बुटवल 15 मा लामो समयदेखि लाल पूर्जा विहीन जग्गा धनीलाई पूर्जा वितरण गरिएको छ। बिहिबार बुटवल 15 सेमलार क्षेत्रका 42वटा गाउँ बलक जग्गाको पूर्जा वितरण गरिएको हो। करिब 50-60 वर्ष अघिदेखि बसोबास गर्दै आए पनि पूर्जाविहीन रहेका 42 घर जग्गाका धनीलाई बिहिबार बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले लाल पूर्जा वितरण गर्नुभएको हो। लाल पूर्जा वितरण गर्दै उहाँले बुटवलका अरू धेरै स्थानमा नापजाँच भएर पूर्जा दिन बाँकी रहेका सबैलाई छिट्टै नै पूर्जा दिने गरी प्रक्रिया अगाडि बढाइएको पनि बताउनु भएको छ। उहाँले अहिले पनि बुटवल उपमहानगरपालिकाभित्र लाल पूर्जा विहीन क्षेत्रको नापजाँच भइरहेको र प्रक्रिया पूरा गरेका स्थानको पूर्जा दिने गरी काम अगाडि बढेको बताउनु भएको छ। गाउँ बलकका जग्गाहरूको नापजाँच छुटेको भएमा वा कुनै समस्या रहेको भएमा बुटवल उपमहानगरपालिकाले सबै खर्च बेहोरेर नापजाँच गरेर पूर्जा दिने गरी अगाडि बढाएको प्रमुख पाण्डेले बताउनु भएको छ। उहाँले 61 वर्ष अघिदेखि जमिन खरिद गरेर बसोबास गरेकालाई पूर्जा दिन पाउँदा खुसी लागेको र केही स्थानमा बसोबास र पूर्जाको विवरण फरक परेकाले त्यसको समेत सहजीकरण गरी पुनः नापजाँच गरी पूर्जाको त्रुटि सच्याउने गरी प्रक्रिया अगाडि बढाएको पनि बताउनु भएको छ। नापी कार्यालयसँगको सहकार्यमा सबै क्षेत्रका जमिनको पूर्जा सम्बन्धी समस्याहरू समाधानका लागि अध्ययन भएको र छिट्टै नै काम अगाडि बढ्ने बताउनु भएको छ। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले पूर्जा प्राप्त गर्ने गरी प्रक्रिया पूरा भएकाहरूलाई लाल पूर्जा वितरण गर्ने गरी काम भएको बताउनु भएको छ। कार्यक्रममा भूमि समस्या समाधान आयोग रूपन्देहीका अध्यक्ष कुमार थापा, नापी कार्यालय रूपन्देहीका नापी अधिकृत सुग्रीव यादव, वडा नम्बर 15 का अध्यक्ष शिव राणा लगायतले बोल्दै बुटवल उपमहानगरपालिकाभित्र प्रक्रिया पूरा गरी पूर्जा वितरणका लागि तयार भएका जग्गाहरूको पूर्जा वितरणको काम अगाडि बढेको बताउनु भएको थियो।